मेन्दो माया आहाक यारी एम्बे मुई भालो 1050 ला। मेन्दो माया आहा खानै नमसै छमेमा तिगी मजगला। गाह्रोलाई एकदम इजी रूपमा लियो भने सजिलो नै हुन्छ, अब गाह्रोलाई धेरै नै गाह्रो रूपमा लियो भने चाहिँ गाह्रो। आफ्नो मातृभाषापट्टिको लगाव हो कि मलाई नि त्यस्तै लाग्यो र म त्यता पनि होमियो।
हजुर।
डाइरेक्टली आइ लभ यु त भन्दैन, तर इन्डाइरेक्टली चाहिँ मन पराएको भावनाहरू चाहिँ देखाउँछन्। रिस उठिहाले पनि म रिसलाई चाहिँ अर्कै तरिकाले मायाको भावबाट चाहिँ एकदम पोख्त पोखाउने कोसिस चाहिँ गर्छु। राम्रो मन भएकोले दायाँ बायाँ सोध्दैन कि एकहोरो हुन्छ, सायद त्यस्तै भावना चाहिँ तामाङहरूमा छ कि जस्तो लाग्यो।
हजुर।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा विशेष श्रृङ्खलामा छौँ आज पनि। र आज मसँग पक्कै पनि यहाँहरू सम्पूर्णले रुचाउनु भएको कोरियोग्राफर, डिरेक्टर र साथसाथै मोडल पनि हुनुहुन्छ उहाँ राजकिङ वाइबा मेरो साथमा हुनुहुन्छ। उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
धेरै धेरै धन्यवाद।
के छ व्यस्तता, आजकल केमा व्यस्त हुनुहुन्छ?
हिजोसम्म मेन्दोमा म्युजिक एवार्डमा व्यस्त थियो, अब लोछार आउँदैछ, सायद लोछारको प्रोग्रामहरूको लागि व्यस्त हुन्छ होला।
मेन्दो माया अवार्ड भन्नुभयो, यहाँले पनि नोमिनेट हुनुभएको थियो या अवार्ड पाउनु भएको थियो, केही थियो?
नोमिनेसन त अस्ति नै आउट भइसक्यो, हिजो चाहिँ लास्ट एवार्ड भएको थियो, एवार्डेड भएको भन्नु पऱ्यो।
हजुर, के के विधामा अवार्ड हुनुभएको थियो, कुन कति के के अवार्ड पाउनु भएको थियो?
बेस्ट कोरियोग्राफर, बेस्ट डाइरेक्टर र बेस्ट मोडल।
तिनवटा विधामा।
हजुर,
तिनवटा अवार्ड पाउँदा कस्तो अनुभव गर्नुभयो एकैचोटि तिनवटा अवार्ड?
एकदम फिलिङ ह्याप्पी, धेरै धेरै खुसी लाग्यो। सायद सङ्घर्ष गरेर होला, सङ्घर्षको फल पाएको जस्तो लाग्यो र धेरै धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
यहाँलाई मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन तिनवटा अवार्डको लागि। र यो क्षेत्रमा यहाँ लाग्नुभएको कति भयो?
करिब म 2062-63को हरारेमा लागेको, त्यहीदेखि कन्टिन्यू छ अझसम्म।
हजुर, को मार्फत आउनुभयो? जस्तो कि कोही चिनजान थियो अथवा यहाँलाई आफै इन्ट्रेस्ट भएर रहर भएर चाहिँ अरूको देखेर हो रमाइलो पो हुँदो रहेछ है भनेर हो कि के भएर हो?
म पहिला डान्स सिक्थ्यो, डान्स सिक्दा सिक्दा डान्स टिचर बन्यो र टिचर बन्ने क्रममा मसँग डान्स सिक्न हाम्रो अग्रज दाजु सागर एस वाइबा, मेन्दोमायाको किङ भनेर चिन्नुहुन्छ तपाईँले, उहाँ मेरोमा आउनुभयो र हामी त्यही भलाकुसारी भयो र यसरी नै यो क्षेत्रमा अगाडि बढ्दै गयो।
हजुर। हजुर, कतिको सहज असहज हुँदो रहेछ यो क्षेत्रमा, सङ्घर्षरत हुनुहुन्छ अझै पनि होइन, कतिको गाह्रो साह्रो हुँदो रहेछ?
होइन, कुन रूपले लिने हामीले, अब गाह्रोलाई एकदम इजी रूपमा लियो भने सजिलो नै हुन्छ, अब गाह्रोलाई धेरै नै गाह्रो रूपमा लियो भने चाहिँ गाह्रो छ। अब धेरै किसिमको अब प्रब्लमहरू छन्, तर पनि अब त्यसलाई फेस गर्दै अगाडि बढ्नुको मजा नै अर्कै छ। त्यसलाई
डिरेक्टर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ, प्लस मोडल पनि हुनुहुन्छ, कुन चाहिँमा आफूलाई चाहिँ दर्शकमा चिनाउनलाई चाहनुहुन्छ हजुर?
मेरो खास वास्तविक पेसा चाहिँ डाइरेक्टर हो।
हजुर,
मोडल इच्छाको रूपमा गरेको थियो, अहिले पेसागत नै भइसक्यो। कोरियोग्राफर त अब डाइरेक्सनसँग जोडेर आएको, पहिल्यैदेखि डान्स टिचर थियो, सो एज अ कोरियोग्राफर पनि सबै गरिन्थ्यो, त्यही भएर कोरियोग्राफर भएँ।
कोरियोग्राफरहरू रुचाउनुहुन्छ दर्शकमा चिनिन?
होइन, डाइरेक्टर चाहिँ हो, कोरियोग्राफर डाइरेक्टर दुइटै भन्नु पऱ्यो।
डिरेक्टर। हजुर, यहाँले गीतहरू, म्युजिक भिडियो अथवा के के डिरेक्ट गर्नुहुन्छ?
Music video, film, Tamang film एउटा अगाडि डिरेक्सन गरिसकेको छ। म्युजिक भिडियो मोस्टली चाहिँ म्युजिक भिडियो, त्यो माथि पनि तामाङ चाहिँ बढी गर्छु।
ओके, स्पेसली तामाङहरूले तामाङ भिडियोहरू नै होइन धेरै गरिएको पाइन्छ, किन हो यस्तो?
अब आफ्नो मातृभाषापट्टिको लगाव हो कि मलाई नि त्यस्तै लाग्यो र म त्यता पनि होमियो, त्यही नै हो।
हजुर, त्यही होला, सायद त्यस्तै होला।
हजुर, होला होला सायद
स्पेसली गीत पनि गाउनुहुन्छ यहाँ?
इच्छाको कुरो कहिलेकाहीँ गाउँछ र अहिले पनि दुई तिनवटा गीत गाइसकेको छ।
गाइसक्नु भएको छ।
हजुर,
थोरै हामी यहाँले सुरुवातमा गाउनुभएको गीत थोरै सुन्छौँ, थोरै
फर्स्टमा त तपाईँहरू मानेदोरा गीत गाएको थियो, त्योभन्दा म तपाईँहरूलाई पछि गाएको एउटा साँचो ताबे बक्सरी भन्ने अलिकति अलि हाम्रो साइडमा तामाङ साइडमा चर्चामा छ, त्यो हल्का टिका धेरै गाउन त आउँदैन।
ल हजुर,
मेन्दो माया भएको हो, पश्चिमी मेन्दो माया भएको थोरै, अब त्यस्तो गायक त होइन।
हामी थोरै जस्तो भए पनि सुन्छौँ, दर्शकले मन पराइदिनु भएको छ एल्बममा नै होइन, अहिले पनि मन पराइदिनु।
भर्खरै रिलिज भएको साँचो भन्दा पनि 1050लाई यारी एम्बे मुई भालो 1050 ला भन्ने एउटा गीत आएको छ भर्खर, त्यो म हल्का सुनाइदिन्छु। मेन्दो माया आहाक यारी एम्बे मुई भालो 1050 ला मेन्दो माया आहा खानै नम्सै छमेमा तिगी मजगला। तामाङ भाषा।
यसको अर्थ के हो खास?
यो भनेको चाहिँ हाम्रोतिर अब हातमा लाउने मुइबालो 1050 को रे, 1050 रुपियाँ तिरेर लाउँथ्यो अरे पहिला पहिला। अनि कहाँको कुन गाउँको ठिटाठिटी भनौँ न केटाकेटीहरू हो, कति मजाक गऱ्यो भनेर त्यस्तो अर्थ चाहिँ।
राजजी कतिको मजाको हुनुहुन्छ, कतिको घुलमिल हुन सक्नुहुन्छ सजिलै यसो कोहीसँग भेटिहालेको अवस्थामा?
एकदम म त जोसँग भेट्छु एकदमै घुलमिल हुन्छु, किनभने चाँडै नै घुलमिल हुने नेचर छ, त्यही भएर एकदमै।
हुन्छ है। राज किङ वाइबा यहाँको पुरा नाम, यो नाम मम्मी बाबाले राखिदिनु भयो कि यहाँले आफै राख्नु भयो कि किङ स्पेसली अब राखिँदैन नि त होइन, के हो?
मेरो यस्तो छ, डान्स सिक्ने क्रममा एउटा साथीले, मेरो नाम वास्तविक नाम त सुखबहादुर तामाङ हो, तर एउटा साथीले चाहिँ राज भनेर नामाकरण गरिदियो कि, पछि राज राज भन्दा भन्दा फेरि अर्को एउटा साथीले मेरो थर वाइबा तामाङमा अनि किङ वाइबा भनेर चाहिँ थपिदियो कि। सो अनि कसो यो दुईजनालाई कम्बाइन गरेर एकजना साथीले फेरि त्यो ब्ल्याट्ट बोलिहाल्यो राज किङ वाइबा, अनि त्यहाँदेखि यो नाम भयो।
अहिले यहाँलाई सबैले राज किङ वाइबा भनेर चिन्नुहुन्छ, पुरानै नाम ठिक थियो जस्तो लाग्छ कि अहिले यो नाममा चाहिँ अब चिरपरिचित भइसक्नु भएको छ नि त होइन, सबैमा चिनिसक्नु भएको छ, कुन नाम चाहिँ मनपर्छ हजुरलाई?
होइन, मन त अब नाम दुइटैको आफ्नो आइडेन्टिटी हो। कलाकारी क्षेत्रमा चाहिँ राज किङ वाइबाले प्रख्यात भइसकेपछि अभियसली यसको पनि माया लागिहाल्छ। सुखबहादुर आफ्नो जन्मजातको नाम भनेपछि दुइटै राम्रो लाग्छ एकदमै।
ओके, प्रायलाई हजुरको पहिलाको नाम थाहा नहुन सक्छ, कसैले चाहिँ अब एकदमै इन्ट्रेस्टेड भएर होइन यहाँ एकजना सेलिब्रेटी हुनुहुन्छ, कसैले मन पराएर सबै खोत्तल खात्तल भएर नाम थाहा पाएर यस्तो रहेछ भनेर कसैले भन्यो भने कस्तो फिल गर्नुहुन्छ?
न म गाउँतिर जाँदाखेरि मलाई कसैले राज किङ वाइबा भन्यो भने त्यस बेला चाहिँ अलिक कस्तो कस्तो लाग्छ, बरु आफ्नै रियल नामबाट बोलायो भने चाहिँ राम्रो लाग्छ। गाउँघरतिर त पहिलादेखि नै अब राज किङ भनेर चिन्दैन थियो, मेरो वास्तविक नामबाट चिनिन्थ्यो। अब बरु यतातिर चाहिँ फेरि वास्तविक नामबाट बोलाउँदाखेरि चाहिँ कस्तो कस्तो लाग्छ भनेपछि ठाउँ अनुसार बोलाइदिँदा धेरै खुसी लाग्छ।
ठाउँ अनुसार चाहिँ नाम यतातिर राज किङ वाइबा, उता आफ्नो ठाउँमा जाँदा चाहिँ हजुरको पुरानै नाम।
रियल नाम हजुर।
अनम्यारिड हुनुहुन्छ, लभ परेको छ?
लभ त सबैलाई गर्छु, परेको र स्पेसल वान त्यस्तो स्पेसल छैन पनि,
स्पेसल वान अहिलेसम्म कसैलाई एकदम मन परेर प्रपोज गर्नु भएको छ?
धेरैले मन पराउँछु नि म, सबैले माया गर्छु।
धेरैले हामी सबैले मन पराउँछ, पराउँदैन होइन, तर स्पेसल वान हुन्छ नि त, स्पेसल वान भनेको स्पेसल वान नै हुन्छ त्यस्तो।
मेरो स्पेसल वान भनेको सम्पूर्ण दर्शक महानुभावहरू, त्यस्तो पोइन्ट गरेर त्यस्तो अहिलेसम्म छैन भनौँ न।
ओके, राज किङ वाइबाजीलाई चाहिँ मन पराएर कसैले प्रपोज गर्ने कोही हुनुहुन्छ आजको दिनसम्म?
प्रपोज त अहिलेसम्म थुप्रो आइसकेको छ, अब कुन चाहिँ भन्ने अब धेरै छ।
ओके, कसरी गर्नुहुन्छ स्पेसली प्रपोज गर्दाखेरि चाहिँ? जेनरली लेडिजहरूलाई प्रपोज गरेको त हामीलाई थाहा भइरहेको हुन्छ, जेन्ट्सहरूलाई गर्दा चाहिँ कस्तो हुँदो रहेछ,
डाइरेक्टली आइ लभ यु त भन्दैन, तर इन्डाइरेक्टली चाहिँ मन पराएको भावनाहरू चाहिँ देखाउँछन्। त्यो डाइरेक्टर भएको कारणले होला त्यो बुझ्छु, म त्यसको रेस्पेक्ट पनि गर्छु।
कसरी भन्नुहुन्छ उहाँहरूको फिलिङ्स व्यक्त गर्दाखेरि चाहिँ? अब डाइरेक्टली भन्ने कुरा त भएन होइन, कस्तो कस्तो शब्दहरू प्रयोग गरेर चाहिँ यहाँलाई एकदमै त्यो अवस्थामा ल्याउनुहुन्छ?
मन त यसरी भनौँ, अब मन त पराउँछु, तर उहाँ हामीलाई अलिकति पत्याउनु हुँदैन होला, अनि धेरै गर्लफ्रेन्ड होला भनेर एकदम भावना व्यक्त गर्छ कि भनेपछि त्यसको मतलब उहाँहरूले मलाई माया गर्नुहुन्छ, मैले पनि अब उहाँहरूलाई माया गर्छु, अवश्य पनि गर्छु र गरिरहने छु।
त्यस्तो बेलामा चाहिँ स्पेसल वान चाहिँ बनाउन, तर माया भने अवश्य रहनेछ भनेर रेस्पोन्स दिनुहुन्छ।
स्पेसल वान त अब एकैचोटि जीवनसाथी त्यही होला सायद।
ओके, यहाँ एरेन्ज गर्ने विचार छ कि लभ म्यारेज गर्ने विचार छ त्यसो भए?
भावीमा के लेखेको छ खै त्यो त थाहा भएन, एरेन्ज हुन्छ कि लभ हुन्छ त्यो भविष्यको कुरामै जानु न। अहिले चाहिँ त्यस्तो मैले थिङ्क नै गरेको छैन।
केटा मान्छे हुनुहुन्छ है, कतिको रिस उठ्छ र रिस उठ्दा कतिको झैझगडा गर्नुहुन्छ?
रिस म कन्ट्रोल गर्न सक्छु, धेरै कन्ट्रोल गर्न सक्छु। झैँ झगडामा त म त्यस्तो धेरै छैन, पहिला पहिला सानैदेखि चकचकिया चाहिँ हो, त्यस्तो झैँ झगडामा अगाडि बढ्ने खालको चाहिँ होइन। रिस त्यस्तो धेरै रिस चाहिँ उठ्दैन होइन। रिस उठिहाले पनि म रिसलाई चाहिँ अर्कै तरिकाले मायाको भावबाट चाहिँ एकदम पोख्त पोखाउने कोसिस चाहिँ गर्छु।
ओके, फेरि स्पेसली सबैलाई भनेको चाहिँ होइन, तर तामाङहरू चाहिँ एकदमै रिस उठेर होइन झैझगडा गरिहाल्ने खालको हुनुहुन्छ अरे नि त,
होइन, अब तामाङहरू भन्दा पनि अब यो प्रेसर कुरोको कुरा आउँछ नि होइन, मान्छेको नेचरको अनुसारमा भर पर्ने हो। अब तामाङहरू स्वच्छ हृदयको हुन्छ नि, दायाँ बायाँ सोध्दैन, अनि त्यही भएर त्यस्तो होला सायद।
त्यस्तो होला है। सोचेर हृदयको भएको कारणले झैझगडा गरिहाल्नु मन लाग्छ।
त्यस्तो भन्दा पनि होइन कि अब राम्रो मन भएकोले दायाँ बायाँ सोध्दैन कि एकहोरो हुन्छ, सायद त्यस्तै भावना चाहिँ तामाङहरूमा छ कि जस्तो लाग्यो।
तामाङहरू एकहोरो भन्नुभयो, भन्नु खोज्नुभयो?
होइन, एकहोरो होइन, एकहोरो मतलब एकदम स्वच्छ हृदय भएको मान्छेहरू एकदमै तिनीहरूलाई मतलब कुनै स्वार्थ लुकेको हुँदैन भित्र। जस्तै अब धेरै उदाहरणहरू छन् त्यो
हुन त जात जातिको कुरा नगरौँ, गर्नु पनि हुँदैन होइन, तर अरू चाहिँ अरूको हृदय चाहिँ फोहोर मैला हुन्छ।
होइन, त्यस्तो भन्न खोजेको होइन। वास्तविक त तपाईँले भन्यो नि तामाङहरू झट्ट उड्यो एकदमै त्यो सङ्की हुन्छ, त्यो भन्नुको कारण चाहिँ अब कुनै हाम्रो तामाङहरू चाहिँ के भने अलिकति शिक्षामा अलिकति पहिला चाहिँ धेरै पछाडि थियो, अहिले त धेरै शिक्षित भइसकेको छ। पहिला त्यो अलिकति अशिक्षितको कारणले पनि अलिकति सानाको अब रिसलाई भन्यो नि म रिस कन्ट्रोल गर्छु, उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन होला। त्यो कन्ट्रोल गर्नुपर्छ भन्ने ज्ञानको कमी भएको हो कि, त्यही हो।
राजजीको घर पनि यता होइन, घर कता हो हाम्रो खास?
धादिङ
धादिङ। धादिङबाट काठमाडौँको यात्रा कसरी रह्यो, के उद्देश्य लिएर काठमाडौँ भित्रिनु भएको थियो?
सानैमा मेरो सानै हुँदाखेरि बुवा बित्नु भएको थियो र शिक्षाको लागि मेरो मामाले मलाई काठमाडौँ ल्याउनु भएको थियो। त्यसकै सिलसिलामा अहिलेसम्म यता काठमाडौँमै छु।
यो क्षेत्रमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो खास? अब म कलाकारितामा गएँ भने चाहिँ सबैले चिन्छन् मलाई भनेर हो कि या अरू कसैको देखेर हो कि किन हो?
होइन, यो सानैदेखिको मेरो भित्रदेखि थियो। हामी पहिला पहिला गाउँघरमा टिभीमा फिल्म हेर्थ्यौँ, त्यो पनि 1 घन्टा टाढा हिँडेर 2 रुपियाँको टिकट काटेर होइन। भनेपछि त्यतिखेरको इन्ट्रेस्टले नै देखाउँछ कि पछि कतिको इन्ट्रेस्ट छ भनेर। मैले त्यो इन्ट्रेस्टलाई चाहिँ जस्ट फिल्ममा उतारेको मात्र हो।
त्यतिखेर नै त्यस्तो सङ्घर्ष गर्नुहुन्थ्यो फिल्म गर्नुको लागि?
एकदमै इन्ट्रेस्ट थियो, एकदम कसरी हुन्छ अब हिरो बन्ने त सोच्थ्यो, अब बन्यो बनेन थाहा छैन, तर डाइरेक्टर चाहिँ बन्न सफल भएको छु।
आगामी दिनमा यहाँलाई के गर्नु इच्छा छ? यो फिल्ममा स्पेसली धेरैमा हात हाल्नु भएको छ होइन, कोरियोग्राफी, मोडलिङ पनि गर्दै हुनुहुन्छ, प्लस डिरेक्टिङ पनि गर्दै हुनुहुन्छ। एकदमै कुशल केमा चाहिँ पोख्त हुन मन छ?
होइन, कुशल त मेरो वास्तविक त टार्गेट भनेको त मेरो डाइरेक्सन नै हो, बाँकी भनेको त इच्छाले गरेको कामहरू हो। म डाइरेक्सनलाई नै अझ तिखारेर अझ कसरी हुन्छ न्यू क्रिएसन गरेर चाहिँ अगाडि बढ्ने एकदम कोसिसमा छु।
तामाङ गर्नुभएको छ प्रायः त सबै, नेपालीमा चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
नेपालीमा नि एकदमै छु। मैले जस्तो तिन चारवटा म्युजिक भिडियो तामाङ गर्छु भने एउटा नेपाली गरिराखेकै हुन्छ। हजुर, एकदमै इन्ट्रेस्ट।
सबैमा इन्ट्रेस्टेड। ओके, अन्तिममा हाम्रो पिएनपी हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण पिएनपी मिडियालाई मलाई आज यो 2 शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्पेसली तपाईँलाई पनि यति धेरै राम्रा राम्रा क्वेसन गरिदिनु भयो र सधैँ यसरी नै माया गरिदिइराख्नुहोस्। तपाईँहरूको मायाको कारणले गर्दाखेरि नै आज यहाँ छु र आशा छ आगामी दिनहरूमा पनि कमी कमजोरीलाई एकदमै मध्यनजर गरेर राम्रो सुझावहरू दिनुहुन्छ भनेर धेरै आशा बोकेको छु र यसरी नै हाम्रो कलालाई माया गरिदिनु धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हजुरलाई पनि समयको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
राज किङ वाइबासँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कृपया यो भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोला र साथसाथै यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि तपाईँ न्यू भ्युवर्स हुनुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।